हातले।
अब सैनिक डग कला प्रदर्शनी हुन गइरहेको छ। सर्वप्रथम प्रदर्शनी इलाकाको हदबन्दी यहाँहरूलाई जाहेर गर्न चाहन्छु। अगाडि 50 राष्ट्रिय झण्डा, नाम झण्डा, मञ्चको बीचभाग झण्डा टाढासम्म एम रुट, एम रुट आधा बायाँ 20 शिरीषको रुख, नाम रुख, मञ्चको बायाँ रुख टाढासम्म पुरा बायाँ हत, एम रुट आधा दायाँ 30 कच्ची घरको दायाँ सुर, नाम सुर, मञ्चको दायाँ सुर टाढासम्म पुरा दायाँ हत। यस हदबन्दीभित्र रहेर आजको डग कला प्रदर्शनी सञ्चालन हुनेछ। अब गुल्मले निर्वाह गरिरहेको अपरेसनल जिम्मेवारीतर्फको गार्ड डगबाट सुट अट्याक हुँदैछ। डगहरूको हमला र डरलाग्दो स्वभावलाई सदुपयोग गरी चोर तथा हतियारधारी वा कुनै पनि व्यक्तिको आकस्मिक उपस्थितिको प्रतिकार गर्न वा सूचना दिनको लागि गार्ड डगको प्रयोग गरिन्छ। यसै समारोह स्थलको अगाडि दुईवटा जर्मन सेफर्ड डगहरू गार्ड डगको रूपमा ड्युटी गरिरहेका छन्। मञ्चको दाहिनापट्टि ग्राउन्डमा आकस्मिक रूपमा अवाञ्छित क्रियाकलाप गर्न दुईजना शङ्कास्पद व्यक्तिहरू प्रवेश गर्दैछन्। गार्ड डगले एकजना व्यक्तिलाई नियन्त्रणमा लिन गइरहेको छ भने एकजना त्यहाँबाट भाग्न सफल भएको छ। गार्ड डगले एकजना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिइसकेको छ भने दोस्रो व्यक्तिले केही शङ्कास्पद वस्तु लुकाएको आशंकामा ह्यान्डलर प्युन दिपेन्द्र बस्नेतद्वारा तालिम प्राप्त arms and explosive search dog पल्टीको सहायताले आर्टिकल सर्च हुन गइरहेको छ। डगले खतरा भएको आफ्नो ह्यान्डलरलाई बसेर इसारा दिएको छ। डगले दिएको खतराको इसाराको एकिङ कार्य बिडी टिमबाट गरिन्छ। अहिले डेमोन्स्ट्रेसनको लागि ग्राउन्डमा बिडी टिमबाट एकिङ कार्य हुँदैछ।
शङ्कास्पद वस्तु यकिन भए पश्चात उक्त वस्तु कसले राखेको हो भन्ने थाहा पाउन घटनास्थलमा ट्र्याकर डग जस्टिनबाट ट्र्याकिङ हुन गइरहेको छ, जसको ह्यान्डलर हुनुहुन्छ ब्युट सुरेश तामाङ। डग जस्टिनले शङ्कास्पद व्यक्तिले छोडेको आर्टिकल र फुटप्रिन्टको गन्ध पत्ता लगाई सोही गन्धको आधारमा उक्त भागेको व्यक्तिले प्रयोग गरेको बाटो चाहिरहेको छ। डग जस्टिनले उक्त व्यक्तिलाई ट्र्याक गरी पत्ता लगाएको छ। अब गुल्मको अपरेसनल जिम्मेवारी अन्तर्गत पर्ने सर्च एन्ड रेस्क्यु कला प्रदर्शन हुन गइरहेको जानकारी गराउँदै तपाईहरूको ध्यान ग्राउन्डको बायाँतर्फ लैजान चाहन्छु। विभिन्न किसिमको दैविक प्रकोप, बाढी पहिरो तथा भूकम्पमा फँसेका व्यक्ति वा भिक्टिमहरूलाई उद्धार गर्नको लागि सर्च एन्ड रेस्क्यु डगको प्रयोग गरिन्छ। यसैको डेमोन्स्ट्रेसन मञ्चको बायाँ सैनिक डग अब्बीद्वारा हुन गइरहेको छ, जसको ह्यान्डलर हुनुहुन्छ अम शिवकुमार खड्का। भिक्टिम पत्ता लगाएको डगले पुच्छर हल्लाई इसारा दिएको छ। अबको क्रममा आधारभूत आज्ञाकारी प्रशिक्षणको डेमोन्स्ट्रेसन रहेको छ।
जसमा डग ह्यान्डलर अम शिवकुमार खड्काका साथ डग अब्यु, डग ह्यान्डलर सिपाही हरिकृष्ण विश्वकर्माका साथ डग पिङ्की, डग ह्यान्डलर प्युट दिपेन्द्र बस्नेतका साथ डग पल्टी, डग ह्यान्डलर सिपाही इन्दिरा कार्कीका साथ डग केली, डग ह्यान्डलर सिपाही रोज रुम्बाका साथ डग चिराग, डग ह्यान्डलर सिपाही डम्बर सुनारका साथ डग क्यास्पर, डग ह्यान्डलर प्युट सुरेश तामाङका साथ डग अबिरा रहेका छन्। यस सैनिक डग कला प्रदर्शनीमा सहभागी डगहरूबाट कमलको फुलको आकृति प्रकट भइरहेको छ, जसमा बाहिरी डगहरू बेन्च पोजिसनमा गएका छन् भने बिचको डगले अगाडि दर्शन, सलाम वा नमस्ते गरिरहेको छ। अब सहभागी डगहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछन् सोही पोजिसन डगहरूले पनि अख्तियार गर्दछन्। अब कक्कर स्पाइनल डगहरू पिङ्की र अब्बीद्वारा जम्प र क्रल कलाको प्रदर्शन हुन गइरहेको छ। त्यसैगरी अहिले हातको इसाराद्वारा आज्ञाकारी प्रशिक्षण हुँदैछ, जसमा ह्यान्डलरहरूले दिएको हातको इसारा अनुसार डगहरूले काम गरिरहेका छन्।
डग र ह्यान्डलरको सम्बन्ध अति नै आत्मीय हुन्छ। डग एक वफादार र आफ्नो मालिकप्रति झुकाव भएको जनावर हो। अहिले ग्राउन्डको बीच भागमा अकस्मात ह्यान्डलर घाइते भएर लडेको छ। डग क्यास्परले ह्यान्डलरलाई पम्प गर्दै ह्यान्डलर बिरामी भएको भन्ने इसारा गर्दै कराउँदै अरूसँग सहयोगको अपेक्षा गर्दैछ र निरन्तर ह्यान्डलरलाई निगरानी गरिरहेको छ। डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको ठाउँसम्म पुर्याई ह्यान्डलरलाई पानीपट्टि लगाउँदै रुमाल परिवर्तन गर्दै पुनः अर्को पानीपट्टि गर्ने क्रम जारी रहेको छ। वातावरण स्वच्छ राख्नुपर्छ र जथाभावी फोहोर गर्नु हुँदैन भन्ने सन्देशका साथ डगद्वारा फोहोर मैलाहरू टिपी डस्टबिनमा राख्ने क्रम जारी रहेको छ। अबको क्रममा मानिसहरूमा भए जस्तै रिले दौड प्रतिस्पर्धा डगहरूमा पनि बल रेस प्रदर्शन हुन गइरहेको छ। अहिले ग्राउन्डको बायाँतर्फ दुईवटा कक्कर स्पाइनल डगद्वारा डोरीमा हिँड्ने कलाको प्रदर्शन हुँदैछ, जसमा ह्यान्डलर सिपाही हरिकृष्ण विश्वकर्माका साथ डग पिङ्की र अम शिवकुमार खड्काका साथ डग अब्यु रहेका छन्।
बेल्जियम मेलोनाइज डग विश्वमा उत्कृष्ट कार्य गर्ने डगको रूपमा चिनिन्छ। यो डग सैनिक प्रयोजनको लागि उत्कृष्ट मानिन्छ। अपरेसनल कार्यको दौरानमा विभिन्न बाधाहरू सजिलै पार गर्न सक्ने क्षमता भएको हुन्छ, किनकि यो डगको एजिलिटी र इन्डुरेन्स पावर अरू डगको भन्दा धेरै हुन्छ। अब साग डगद्वारा विशेष किसिमको बाधा पार गर्ने अभ्यास प्रदर्शन हुन गइरहेको छ, जसको ह्यान्डलर सिपाही विनोद बोरा हुनुहुन्छ।
पण्डितज्यू एकछिन, एकछिन, पण्डितज्यू एकछिन, पछाडि एकछिन, एकछिन, यता यता देखाएर गर्नु है। छेक्यो छेक्यो हातले।
नक्षत्राणि रूपमसिनौ व्यासं नन्दिखाण्ड मुम्मयिखाण्ड सर्वलोकं मयि खाण्डः। ओम श्री हरे नमः। ओम पुष्पं समर्पयामि तथा पुष्पमालां समर्पयामि। ओम श्री भैरववाहन देवताभ्यो नमो नमः। ओम श्री हरये नमः। ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम श्री।
26 हप्ता स्पेसल गराउँछ, अनि 16 हप्ता बेसिक गराउँछ।
26 हप्ता। 16 हप्ता बेसी। अनि यो उहाँहरूको ह्यान्डलरको चाहिँ कसरी गराउनुहुन्छ तपाईँहरूसँग चाहिँ कसरी कनेक्सन हुन्छ?
ह्यान्डलरहरूसँग चाहिँ बेसिक पहिला ह्यान्डलरलाई बेसिक गराउँछ, अनि सँगसँगै डगलाई पनि
हजुर। कतिको गाह्रो हुन्छ ह्यान्डल गर्नु?
ह्यान्डल गर्न गाह्रै हुन्छ।
अरू चाहिँ के के दिनुहुन्छ खानको लागि, तालिमहरू के के गराउनुहुन्छ?
तालिमहरू बेसिक गराउँछ, स्पेसल गराउँछ। खानाको लागि चाहिँ बिहान दुधहरू, अन्डा, अनि बिहान बेलुका खाना।
Up. Up.
Dennis up. Dennis. Slam up.